शुभ बिहानी, ओम शान्ति। अध्यात्म दर्शनले उल्लेख गर्छ, हाम्रो जीवन एउटा नाट्यशाला हो, हामी नाटकका पात्र हौँ र यो नाट्यशालामा हामीले विभिन्न रोल खेल्नुपर्छ, विभिन्न भूमिका खेल्नुपर्छ। छोराछोरी, बुवाआमा, साथीभाइ, विभिन्न नाता सम्बन्धको भूमिका हामीले निभाउनुपर्छ। र यस क्रममा हाम्रो जीवनमा जे जे परिस्थिति आइलाग्छ, दुःख सुख, घटना दुर्घटना, यी सबै घटनाहरू हामीलाई नियतिले जुराएर ल्याउँछ। हामीले भूमिका खेल्नै पर्छ विभिन्न परिस्थितिको। हामी खेल्दैनौँ, हामी गर्दैनौँ भनेर हामीले चाहँदा केही पनि हुँदैन, हुनेवाला छैन। हामीले बाध्यात्मक रूपमा हामीले आफ्नो भूमिका निभाउनै पर्छ र नियतिले हामीलाई भोगाउन बाध्य नै बनाउँछ, हामीले भोग्नै पर्छ। तर जे हुन्छ राम्रैका लागि हुन्छ। नियतिले हामीलाई जे जे घटना हुन्छ ती सबै त्यस घटनाको पछाडि हामीले राम्रो परिणामहरू ल्याइदिन्छ, यदि हामी सत्कर्ममा छौँ भने, सही विचारमा छौँ भने। तर गलत कर्ममा छौँ भने हाम्रो परिणाम त्यही अनुसार नै हामीलाई नियतिले भोगाइदिन्छ। र सञ्चित कर्मको खेलहरू पनि हामीले खेल्नुपर्ने हुन्छ, जुन अधुरो खेलहरू हुन्छ। र यस कर्ममा, यस जन्ममा पनि हामीले ती सञ्चित कर्मका खेलहरू हामीले पूर्ण गर्नुपर्ने हुन्छ र बाँकी रहेका कर्महरू हामीले सच्याएर हामीले नयाँ कर्म, नयाँ भूमिका, नयाँ खेल खेल्नुपर्छ हाम्रो सत्कर्मको लागि। र जे जे घटना हुन्छ हामीलाई सबै नियतिले भोगाउँछ। हामीले निमित्त भएर यो नियतिको खेललाई हामीले भोग्नुपर्ने हुन्छ। र यी सबै परिदृश्यहरू, दुःख सुख, यी सबै परिदृश्यहरू हामीले जीवनमा भोग्दा भोग्दै हामी वास्तविक रूपमा, आन्तरिक रूपमा यदि हामी अटल भएर यी सबै घटनाका दुःखबाट चाहिँ अटल भएर हामीले आन्तरिक रूपमा साक्षी भएर हेर्न सक्यौँ भने हामीलाई जीवन मुक्ति मिल्छ। किनभने जीवनमा दुःख सुख, विभिन्न घटनाहरू यी सबै बाहिरी परिस्थिति हुन्। जे जे घटनाहरू घट्छन् यी सबै बाहिरी परिस्थितिका खेल हुन्। यी सबै परिदृश्यहरूलाई हामीले साक्षीको रूपमा हेर्न सक्यौँ भने हामी मुक्त हुन सक्छौँ दुःखबाट। किनभने यो हामीले जीवनमा भोग्ने, हामी पात्र भएर भोग्ने भोगाइ हुन्, खेलहरू हुन्, नाटकहरू हुन्। र यो खेलहरू हामी यो जीवनमा भोग्न आएका हौँ। हामी निमित्त हौँ र आन्तरिक रूपमा हामी अटल भएर, साक्षी भएर यी सबै खेलहरू हामीले भूमिका निभाउन सक्यौँ भने, खेल्न सक्यौँ भने हामी मुक्त भएर, सन्तुष्ट भएर र भगवानको एउटा निमित्त भएर, परमात्माको निमित्त भएर हामी यस खेललाई भूमिका निभाउन सक्यौँ भने अवश्य नै हाम्रो जीवन मुक्ति मिल्छ। ओम शान्ति।